गभर्मेन्ट एउटा इन्क्युबेसन, नेसनल लेभल इन्क्युबेसन सेन्टर्सहरू युथलाई एउटा रिटेन गर्ने।
इन्सुरेन्स कम्पनीहरू धेरै छ, अब हामीले चाहिँ चलाएको थियो, एक दुईजनाले बदमासी गरेर अब यसो हाँगाबिँगा तर परेको खण्डमा चाहिँ हामी क्लेम चाहिँ दिन्छौँ। यसको उदाहरणको लागि हामीले अघि यो रूपान्तरण जुन देखिएको छ नि, हाम्रो इन्सुरेन्स कम्पनीले मैले के देख्दैछु भने त्यो कुरा चाहिँ अहिलेको टाइमले चाहिँ त्यो गलत साबित गरेको छ। रिस्क भन्ने कुरा कसरी तिर्छौँ, तिरिरहेको पनि हो, त्यो हामी गरेर जान्छौँ। र क्याजुअलिटीको कुराहरू जुन आएको छ त्यो चाहिँ हामी चाहिँ गरौँ इन्सुरेन्स भनेर हाम्रो बाह्रवटा अब जग्गाहरूले चाहिँ अलिकति तपाईँको डिस्ट्रेस भ्यालुहरू गर्दाखेरि उहाँहरूको लोनलाई ठिक छ।
स्योर नै हो अनि मात्र गर भन्ने मात्रै यो छ धेरैजनाले।
यो सँगै तपाईँले पैसा दिएन भन्ने चाहिँ छ जस्तो लाग्दैन कि उहाँले जुन हाम्रो यो ट्रेन्ड जुन थियो यस्तो खालको हामी कोहीले अनएक्सपेक्टेड ट्रेन्ड भयो, यति लस 5% आफ्नो रिटेन्सन छ र नेपालीसँग हामीले चाहिँ 65% चाहिँ यो टेरोरिजम पुल भनेको त्यो टाइममा गठन गरेको सरकारको बास्केट फन्डमा पैसा लागेको छ। त्यसमा यहाँले एउटा सानो कानुन नियम कानुन बनाइदिएको हुन्छ। यसलाई चाहिँ हामी त्यसरी अगाडि बढायौँ भने कसैलाई त्यो खालको कुरा पनि आउँदैन छ भने यसलाई अलिकति बढायो भने यो इजिली तपाईँको डबल चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ।
लागिहाल्यो भन्ने हुन्छ। अब यो
चाहिँ भन्दाखेरि बाहिर कुनै पनि बिजनेस रेजिस्टर गर्दाखेरि
प्रोटेस्ट रेभोल्युसन जे भने पनि त्यहाँ
I think म चाहिँ I go to different call भन्दाखेरि होइन, लाइक बाहिर जानु लाग्दाखेरि चाहिँ के के गरेर बाहिर जाने भन्दाखेरि अराउन्ड आउने अनि बाँकी भएकोहरू है जो धेरै चाहिँ देख्छु युथमा स्पेसली मैले चाहिँ हेर्दाखेरि it's more of हुन्छ नि हामीहरूले होइन यो करप्सनको लागि वर्ष जेल सजाय यो भयो भने तपाईँलाई जरिवाना यति लाख रुपियाँ जरिवाना। करप्सन के छ भन्दाखेरि हामीहरू सानो एउटा बिजनेस गर्छु भन्दाखेरि अफिस यो दिक्क लागेर होइन हामी कम्पनी गर्छु भने चाहिँ रेजिस्टर गरेर त्यहाँदेखि नै सानो सानोहरूमा यति करप्सन छ, यति हुन्छ। That is the main reason जस्तो लाग्छ मलाई चाहिँ यो अहिलेको यो हुन्छ नि वान स्टेप सोल्युसन चाहिँ कसरी प्रोभाइड गर्ने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि। वर्ष जेल सजाय।